ल, आजको यो विशेष विश्लेषणमा हामी एउटा यस्तो छोटो तर निकै भाइरल भनाइको गहिरो चिरफार गर्दैछौँ, जसले शक्ति र काम बीचको वास्तविक अर्थमाथि नै प्रश्न उठाएको छ। एउटा ठूलो राजनीतिक पदमा पुग्नु र भुइँतहमा रहेर वास्तविक काम गर्नु बीचको फरक के हो त? आउनुहोस्, कुनै पनि पक्ष नलिकन यसलाई एकदमै निष्पक्ष रूपमा बुझौँ।
सुन्दा एकदमै सामान्य लाग्छ नि, होइन? मन्त्री भएपछि यहाँ किताब बेच्न पाउँछ। तर यो एउटा सानो प्रश्नले सत्ताको कुर्सीमा बस्ने कि भुइँमा बसेर काम गर्ने भन्ने बीचको एकदमै ठूलो वैचारिक द्वन्द्वलाई छर्लङ्ग पारेको छ।
अब पहिलो भागमा यो भाइरल भनाइको मुख्य आधारलाई नै हेरौँ।
शब्दमा गन्दा यो भनाइ जम्मा 50वटा जति शब्दको होला, तर यसको अर्थ निकै गहिरो र वजनदार छ। यसमा हर्क साम्पाङ जस्ता प्रतिनिधिको सन्दर्भ जोडेर साँच्चै सार्वजनिक सेवा भनेको के हो त भन्ने गम्भीर आत्मसमीक्षा गरिएको छ।
त्यसो भए दोस्रो भागमा जाउँ, जहाँ यस भनाइले राजनीतिज्ञ अर्थात् एउटा नेताको छुट्टै परिभाषा कोरेको छ।
यहाँनिर वक्ताले एउटा शब्द जानाजानी दोहोर्याएका छन्, ऊ चाहिँ नेता हो अनि हर्कै नेता हो। यसरी जोड दिनुको अर्थ के हो भने ती व्यक्तिहरूलाई परम्परागत राजनीतिको एउटा निश्चित साँचोभित्र राखिएको छ। हामी सबैलाई थाहा छ नि, नेता भन्ने बित्तिकै आगामी चुनावसँग जोडिने अनेकौं राजनैतिक दाउपेच र चुनौतीको सामना गर्नुपर्ने अनि पदमा पुगेपछि यस्तै व्यवहार गर्नुपर्छ भन्ने एउटा बाध्यात्मक मान्यता हुन्छ। यो भनाइले ठ्याक्कै त्यही स्थापित भाष्यलाई संकेत गरेको छ।
अब तेस्रो भागमा पुग्दा कुरा अलिकति मोडिन्छ र गैर राजनीतिक पहिचानको खोजी सुरु हुन्छ।
यहाँ हेर्दा यो भिन्नता एकदमै रोचक देखिन्छ। एकातिर अरूलाई ऊ चाहिँ नेता हो भनेर चुनाव र राजनीतिको घेरामा राखिएको छ भने अर्कोतिर हामी नेता भएनौँ भनेर आफूलाई त्यो सम्पूर्ण राजनीतिक प्रणालीबाटै पूर्ण रूपमा अलग गरिएको छ। आफू के होइन भनेर यति स्पष्ट रूपमा भन्नु चान्चुने कुरा होइन। यसरी वक्ताले आफूलाई परम्परागत प्रणालीभन्दा बाहिर राख्दै एउटा बलियो वैचारिक पर्खाल खडा गरेका छन् र यो सम्पूर्ण भनाइको मुख्य द्वन्द्वको सुरुवात पनि यहीँबाट हुन्छ।
यसै सन्दर्भमा चौथो भागले एउटा रोचक अवस्था सिर्जना गर्छ, मन्त्री पदको विरोधाभास। कहिलेकाहीँ प्रश्न उठ्छ नि, मन्त्री बन्नु भथ्यो भनेर किन नबन भने भने? यो प्रश्न आफैमा एउटा काल्पनिक अवस्था भए पनि यसले पद हुने र काम गर्ने क्षमता हुने बीचको ठूलो आन्तरिक तर्कलाई सतहमा ल्याइदिन्छ।
यो साँच्चै नै अचम्म लाग्दो कुरा होइन त? सामान्यतया शिक्षा मन्त्री जस्तो उच्च पदलाई हामी ठूलो शक्तिको रूपमा हेर्छौँ, तर यहाँ त्यसलाई एउटा बन्देजको रूपमा व्याख्या गरिएको छ। पदमा पुग्नु भनेको काम गर्न पाउनु होइन, उल्टै भुइँतहको काम गर्नबाट वञ्चित हुनु हो भन्ने अनौठो दृष्टिकोण यहाँ प्रस्तुत गरिएको छ।
अब मन्त्री नै किन नबन्ने त? यसमा वक्ताको तर्क एकदमै व्यवहारिक छ। जस्तै मन्त्री भएपछि स्वतन्त्र भएर किताब बेच्न पाइँदैन। शिक्षा मन्त्रीकै पद पनि झन धेरै नियम र प्रोटोकलले बाँधिएको हुन्छ। त्यस्तो सीमितताभित्र बस्नुभन्दा त मन्त्री नबन्नु नै बेस हो र यो आवश्यक नै छैन भन्ने बलियो तर्क यहाँ छ।
र अन्तमा पाँचौं भागमा हामी एउटा निष्कर्षमा पुग्छौं, शक्तिभन्दा माथि किताब।
यो तुलना एकदमै सटिक छ। एकातिर मन्त्री बन्नुलाई अनावश्यक पद र अनेकौं प्रतिबन्धको प्रतीक मानिएको छ अनि अर्कोतिर किताब बेच्नुलाई व्यावहारिक काम र भुइँतहको पूर्ण स्वतन्त्रताको प्रतीक बनाइएको छ।
यस भनाइले समाजमा जरो गाडेर बसेको एउटा ठूलो भ्रमलाई सिधै खारेज गरिदिन्छ। समाजमा केही गर्न राजनीतिक पद अनिवार्य छ भन्ने मान्यतालाई वक्ताले आवश्यक पर्यो बन्नुहुन्न मात भनेर पूर्ण रूपमा अस्वीकार गरेका छन्।
यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ कि साँचो जनसेवा भनेको मन्त्री जस्तो ठूलो पद धारण गर्नुमा छ वा कुनै पनि पदको पर्वाह नगरी भुइँतहमा रहेर काम गर्ने पूर्ण स्वतन्त्रता कायम राख्नुमा छ? समाजले शक्ति र सेवालाई हेर्ने नजर सायद अब बदल्नुपर्ने पो हो कि? यो यस्तो प्रश्न हो जसले पक्कै पनि हामी सबैलाई धेरै सोच्न बाध्य बनाउनेछ।